अलराइट गाइज, हामी चाहिँ श्री मथुरा गुप्तेश्वर पीठमा आइपुगेका छौँ। And you know guys, this is located in Mathura Dham, A sorry, Mathura Besi, Mathura Dham, Arghakhanchi. And बिहानदेखिको जुन त्यो राइड थियो, सो यही ठाउँको लागि थियो। एन्ड आज चाहिँ कृष्ण जन्माष्टमी भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको थिएँ, बट म त कोही देख्दिनँ त यार। I thought त यहाँनिर एकदमै भव्य होला जस्तो लाग्यो। लाइक एउटा टाइम हुँदो रहेछ कि यहाँनिर भव्य हुने समय पनि होइन। सो यहाँनिर चाहिँ अहिले चाहिँ खासै भक्तजनहरू आउनुहुन्न भएको छैन। लाइक एभ्री ठाउँ, सबै ठाउँ चाहिँ बनाउने प्रक्रिया चलिरहेको रहेछ। And first I will show you this Ganesh मन्दिर, एन्ड त्यसपछिबाट हामी माथि राधाकृष्ण मन्दिर जानेछौँ। हामी त्यहाँ will see कतिको डेकोरेसन भएको छ, कतिको मजाले सबै कुराहरू व्यवस्थित भएको छ। Will see, will check and होइन, तपाईँहरूलाई त म देखाउने नै छु। हाम्रो सुरुमा गणेश मन्दिर, किन गणेश मन्दिर अगाडि हुन्छ? किनभने जहिले गणेश पूजाको मन्दिर, गणेश भगवान्लाई पूजा गरेर बल्ल अगाडि बढ्नुपर्ने हुन्छ होइन। And Gupteshwar Mahadev, and then after यहाँनिर सल्लाहकार समितिमा छन्दबहादुर भूषाल संयोजक, सदस्य शोभाकर भूषाल एन्ड अलमोस्ट भूषाल पाण्डे अधिकारी। सो यहाँनिर चाहिँ बिहे हुँदो रहेछ क्या, बिहे मण्डप यहाँ है। एन्ड अग्निकुण्ड छ यहाँ मेनली होइन। सो यो चाहिँ मुक्तिनाथबाट ल्याएको। मैले नि तपाईँलाई पहिला भिडियो चाहिँ बनाउन पाएको थिएन, बट अहिले चाहिँ मैले भिडियोलाई चाहिँ एकदमै प्राथमिकता रूपले किन बढाएको छु भने आज कृष्ण जन्माष्टमी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ हरेक कुराहरू चाहिँ मजाले एक्सप्लोर हानौँ भनेर मैले गराएको। सो म तपाईँले यहाँबाट, ओ यो चाहिँ अग्निकुण्ड हो, यो चाहिँ मुस्ताङबाट ल्याएको क्या। अनि यो चाहिँ जलिरहेको छ कि चौबिसै घन्टा, लाइक बाह्रै मास, लाइक कति दिन भयो तबसम्म यो मजाले उस भइरहेछ क्या। यहाँ तल तपाईँले यहाँ मजाले देखिन्छ, त्यो नि त, यहाँ धुवाँ आइरहेछ। यो चाहिँ भइरहेको छ, यो जलिरहेको छ, भइरहेको छ। अनि अब म तपाईँलाई हल्का भित्रको हेरौँ है। यहाँनिर अग्निकुण्ड हाल कोटी हम गरी हालसम्म नै के भन्छ, जाग अग्नि भन्दो रहेछ क्या यसलाई चाहिँ, जाग अग्नि। एन्ड पछाडि हेरौँ, वाह नाइस, शीतल छ यार यहाँ चाहिँ दर यार, बेसी भए तापनि यो ठाउँमा शीतल छ क्या, राम्रो छ। ओ त्यो माथि हाम्रो राधाकृष्ण मन्दिर। अब यहाँनिर हाम्रो मथुरा धामबाट अब हामी यो के ल्याएको छ, जनकल्याणकारी सङ्घ अर्घाँची। यो चाहिँ उस बस्नु लागि, गुरुहरू बस्नुको लागि चाहिँ यहाँनिर छ शौचालय। Let's go. यो बाटो चाहिँ मलाई खतरा लाग्छ कि पछाडिको। अब म तपाईँलाई भनि सकेँ होइन, I have been here, तर मैले चाहिँ ब्लग चाहिँ पहिलोचोटि बनाउँदैछु कि ठाउँको। ओ यो त चिप्लो रहेछ यार। यहाँनिर चाहिँ होइन थोरै यसलाई सिडी बनाउनु पर्ने जस्तो देखियो यार, चिप्लो रहेछ क्या। And let's go up. अब माथि छ क्या बवाल भनेको चाहिँ। यहाँबाट बाटो थियो क्या, यहाँबाट हामी निस्किने बाटो थियो। अहिले त्यो बाटो चाहिँ बन्द गरिएको रहेछ है। अब यताबाट हो सायद सबै मन्दिरहरू पसेर घुमेर निस्किने होला क्या सायद। ओके यस, ओए रहेछ त मान्छेहरू यहाँनिर यार, ग्रेट। म त कोही हुन्न जस्तो लाग्थ्यो होइन, एटलिस्ट हुनुहुन्न रहेछ कि यहाँनिर चाहिँ। सो यो चाहिँ कृष्ण मन्दिर। आज चाहिँ कृष्ण जन्माष्टमी भएको कारणले गर्दाखेरि चाहिँ सुरुमै क्युआर देख्छु त मैले यार। ल हेर्नुहोस्, अब यहाँ पूजाआजाको लागि अब खासै नारायण नारायण हजुर। ल अब यहाँ टक्क यस्तो मजाले वेल डेकोरेटेड। कति बजी सुरु हुन्छ बुवा? कति बजी हो मान्छेहरू आउने यस्तो पूजासुजा?
यो त्यही 10-11 बजीदेखि, 12 बजीदेखि सुरु हुन्छ।
12 बजी सुरु हुन्छ। नमस्ते। ल हेर्नुहोस्, यहाँ चाहिँ कस्तो राम्रो बनायो। अब टक्कै यो टेन्टले गर्दा झन् राम्रो भयो, एटलिस्ट शीतल हुने भयो। अब म तपाईँलाई मन्दिर चाहिँ, अब राधाकृष्ण मन्दिर चाहिँ यही नै हो। तपाईँलाई अब यसैको लागि मात्र टाढाबाट आएको भने चाहिँ डेफिनेटली तपाईँले देखाउनै पऱ्यो होइन। ल हेर्नुहोस्, यहाँबाट चाहिँ यो टक्क यहाँ बसेर भजनको लागि चाहिँ। ल हेर्नु, राधाकृष्ण मन्दिर। यो चाहिँ अर्घाँचीको मजाको म्याप रहेछ क्या, नाइस। यो चाहिँ खतरा। ल।
ठिक छ, ठिक छ। जय होस् नारायण।
ड्राइभर साहब कता जानु?
अलिक घुम्नु जानु हो।
गुरुले भित्र चाहिँ तपाईँको आज चाहिँ एकदमै भव्य साथ र I'll be a lucky person. So for the first time I'm able to witness this amazing. म एकदम खतरा चाहिँ मैले विटनेस गर्नेवाला छु आज होइन। अनि म त्यो पनि देखाउने छु तपाईँलाई। र यहाँ हामी यसो माथि जाउँ है त। फर्स्टमा Let's go up. यहाँनिर तपाईँको के छ भने चाहिँ श्री मथुरा जिरियाट्रिक सेन्टर एन्ड गुप्तेश्वर भन्नाले यहाँ वृद्धाश्रम रहेछ क्या, वृद्धाश्रम गाइज। यहाँनिर this is वृद्धाश्रम। खाना पकाउने यता, फोनहरू, सुत्ने ठाउँ यता, गुरु नारायण। यहाँनिर चाहिँ तपाईँको बेलौती फल लगाइसकेको छ है। अमेजिङ यार, अमेजिङ। त्यहाँदेखि कस्तो बवाल है। यहाँनिर चाहिँ बाथरुमहरू रहेछ। यहाँ गुरुहरूलाई कि वृद्धाश्रममा वृद्ध भन्छ यार, बुढो भयो भने त तनावै लिनु नपर्दो चाहिँ गाइज यार, वृद्धाश्रममा आएर बस्दैन हुने रहेछ नि, के तनाव लिनु मान्छे लाइक हुन्छ नि, लाइक वृद्धाश्रममा बस्ने, चिल गर्ने होइन भन्नाले लाइक चिल गर्ने in the sense like you don't even have to worry नि त, भगवान् नामले बस्यो होइन। यता चाहिँ बाटो बन्द रहेछ। Let's go guys. अब चाहिँ हामी यहाँ यो मन्दिर
खै उता गुरुहरूलाई थाहा होला, हामी पनि बाहिरदेखि आएको।
बाहिर आउनु भएको। ठिक छ, म यहाँबाट बनाउँछु। नाइस, वाह, कस्तो राम्रो है। एन्ड अझ चाहिँ यहाँनिर कार्यक्रम चाहिँ 10देखि 11 बजीदेखि सुरु हुँदो रहेछ। अनि त्यो कारणले गर्दा त्यो बिचमा चाहिँ मथुरा धाम चाहिँ थोरै एक्सप्लोर गरौँ भनेर म अगाडि निक्लेको होइन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसको पहिला गेट देखाउँछु है त। सुरुमा जुन फर्स्ट गेट त त्यो थियो होइन, तर चाहिँ यहाँनिर जुन हाम्रो 12औँ दिनसम्म, यो 12औँ पुराण भनेको 12 दिनसम्म सायद पुराण हुन्छ जस्तो लाग्यो मलाई। त्यो कारणले गर्दा 12 दिनसम्म चाहिँ मथुरा धाममा चाहिँ पूजाआजा अब हिजोदेखि सुरु भयो भन्ने सुनेको थिएँ। यो ल्याए चाहिँ यो पटकको धर्मको काम श्री ब्रह्म पुराण नेपालको मथुरा धाम। All right, so I hope तपाईँले बुझ्नुहुन्छ भने भन्नु होला है, मैले खासै बुझिनँ। श्री ब्रह्म पुराण नेपालको मथुरा धाम है। एन्ड अब यहाँनिर म तपाईँलाई चाहिँ मेनली के देखाउन चाहन्छु भने सबै देख्नु चाहिँ सबै आँपको बगैँचा हो कि यो होइन। अनि यो सबै आँपको बगैँचा हो। अनि अब यो तपाईँले सोच्नु भयो होला आँपको बगैँचा यहाँ यति धेरै किन छ भनेर। लाइक अब बेसी हो, अर्घाँची हो होइन, लाइक तपाईँको तराई टाइप टाइप पर्छ, पर्नु त पहाडै पर्छ होइन, तर यहाँको टेम्परेचर त्यस्तो सुइटेबल छ नि आँपको लागि होइन। एउटा त्यो कारण पनि हो भन्ने जस्तो लाग्छ तपाईँलाई, त त्यो होइन। यहाँ चाहिँ पहिला यो बाटो भनेको चाहिँ राजाको बेलामा होइन, तपाईँको राणा शासनको बेलामा चाहिँ जुन यो चाहिँ पहिला तपाईँको महेन्द्र हाइवे हुनुभन्दा अगाडि चाहिँ यो थियो अरे क्या हाइवे। जुन अघिको बाटोबाट आएँ नि म, त्यो बाटो चाहिँ त्यहाँ थ्रु चाहिँ तपाईँहरू पाल्पा निस्किने बाटो थियो अरे क्या, खरज्याङ हुँदै अर्गेली हुँदै पाल्पा निस्किन्थ्यो अरे। अब त्यहाँनिर चाहिँ राजस्व सङ्कलनदेखि लिएर आएर तपाईँको कैदीहरू हुन्छ नि, कैदीहरू ल्याउने थियो अरे क्या। अनि कस्तो थियो अरे नि पहिला अब खानालाई खासै थिएन नि त। अनि यो एकदमै बिचको रुट पर्ने भएको कारणले गर्दाखेरि चाहिँ राजाले चाहिँ यो बटुरा यहाँ बटुवाहरूले खाउन् होइन, बाटोमा हिँड्ने मान्छेहरूले खाउन् र उहाँ जुन सैनिकहरू हुन्छ थाक्या हुन्छ नि त, भोक लाग्छ, एनर्जी चाहिन्छ, गुलियो हुन्छ नि त, त्यो बेलामा खतरा थियो नि त है। लाइक त्यो हिसाबले चाहिँ यहाँनिर आँपको बगैँचा राखेको कि लाइक सबै लाइक it's free क्या। तपाईँहरू यहाँ आउनुभयो, आँप फलेको बेला यहाँ आउनुभयो भने त like nobody is here to say you किन खाइस् तैँले भनेर, न लाइक एक फ्रिडम छ क्या। सो त्यो कारणले गर्दा चाहिँ यहाँनिर आँपको बगैँचा चाहिँ यो मेरो अगाडि आँपको बगैँचा तल पुरै आँपको बगैँचा छ क्या। है साँझ पख त यहाँ यस्तो आनन्द आउँछ लाग्छ मलाई होइन। के सुन्नु है, चरा चुरुङ्गी बाहेक त अरू केही आवाजै आउँदैन क्या अहिले त। ए that's why it's known as Mathura and Dham. Alright, so अब चाहिँ यसो त्यहाँ माथि एउटा स्वास्थ्य चौकी रहेछ होइन। अब let's go. आज शनिबार हो, बन्द होला, but I will show you from outside. कस्तो आनन्द आइरहेछ यार, बट it's so hot, पसिना आइरहेछ। Thanks to the T-shirt यार, एकदम इलास्टिक एन्ड अब्जर्भेबल रहेछ कि, शीतल बनाइरहेछ मलाई। यो पनि आँपै हो क्या, यो पनि आँप हो, त्यो पनि आँप हो, त्यो पनि आँप, सबै देख्नु भएको सब आँप हो क्या, उताका सब आँप हुन्थ्यो नि। भन्छु है त, यहाँनिर लेखेको छ मथुरा नगर स्वास्थ्य केन्द्र। यो चाहिँ स्वास्थ्य केन्द्र हो। यताबाट पनि बाटो रहेछ, but I don't know where it goes. It's so hot के यार। Alright guys, so अब अलि अगाडि जाउँ। अब म I'm planning होइन, अब बल्ल त 9 बज्नु, अब 10 बज्नु लाग्यो। अब यस्तो भोक लागिरहेछ। एउटा गुरुलाई सोधेको, आज त व्रत बसेकै ठिक भन्नुभयो फेरि। ग्रेट यार, सही भयो। हामी फेरि कस्तो हो नि, व्रत नबसेको मान्छे होइन, व्रत बस्नुपर्छ भनेपछि फेरि जे चाहिँ गर्नुहुन्न भन्छ अनि त्यही चाहिँ गर्नु मन लाग्छ कि फेरि। यो मानव मान्छे एकदमै ढिपी नै छ। Alright guys, so यतिखेर त साँझै भइसक्यो कसम ढाँडे होइन। बिहान 5 बजी घरबाट निस्केको होइन। आज यो अर्घाखाँची एक्सप्लोर गर्दा गर्दा कति बज्यो? 5 बजिसक्यो। एन्ड यस, अब चाहिँ घर जानुपर्छ। एन्ड यतिन्जेलसम्म मेरो भ्लग हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म भ्लग चाहिँ मथुरा बेसीबाट नै एन्ड गर्दैछु। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ माथि हाम्रो मथुरा बेसी र मथुरा धामको मेन गेट चाहिँ यो रहेको छ। र अब 6 बजेपछि चाहिँ एकदमै धुमधाम भजन हुन्छ भन्ने छ। सो त्यो भजन कीर्तन चाहिँ अब अँध्यारो भयो, सो त्यो चाहिँ देखाउन सकिनँ, 6 पनि भइसक्यो। रातिको समयमा टाढा पुग्नुपर्छ होइन गाइस? सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहीँ नै छुट्टिन्छौँ। सो आज चाहिँ के भयो भने ओभरअल भने पानी पऱ्यो, ठुलो पानी पऱ्यो। कहाँ कहाँ गएँ म भने चाहिँ सन्धिखर्कतिर झरेँ, त्यसपछि अर्घा मन्दिर गएँ। त्यो भ्लग पनि सब्सिक्वेन्टली आउँदैछ भ्लगहरू होइन। And guys, so please don't forget to subscribe my channel, like, share with your friends. र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने please share to your friend. र मथुरा बेसी आउनु भएको छैन र मथुरा धामको दर्शन गर्नु भएको छैन भने नेक्स्ट टाइम तपाईँ अवश्य आउनु होला। त्यति भन्दै यो भ्लगबाट एन्ड हुन्छु। बाई।